सुरुमै दाई भन्नुभयो है।
ए
अब नर्मली हाँस्दा भइहाल्छ होइन।
हो, त्यो त भइहाल्छ, तर हजुरको लाम।
अब फित्का छोड्यो भने त्यही हो, उही हो ताल। आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिने हाँसेर। यतिसम्मको दुःख गर्नुपर्छ। अब चामल खाएर भात पकाउने पनि नभएर चामल खाएर चिसो उसमा सिँढीमा पनि सुतेको पलहरू छन् होइन। गल्ती गरे पिरती लाउनलाई चोखो माया सकिन पाउनलाई रोदी धाउनाले। हाँस्छु। त्यहाँको घरमा एउटा कुकुर थियो के, म हाँस्ने बित्तिकै हाँस्नै नदिने मलाई भने टोक्न आइहाल्ने होइन। अनि फेरि हाँस्न छोड्यो जाने के, अनि त्यो कुकुरले हाँस्नै दिएन कि त्यो दिन। ए सौराहामा घुम्न जाउँला त्यतै माया लाउला बरीलाई।
नमस्कार, हेर्दै हुनुहुन्छ दर्पण मिडिया, यहाँहरू सबैजनालाई स्वागत छ। मेरो नाम हो सृजना र आजको अतिथि हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा भइसकेको छ हाइलाइट हेरेर पनि। हजुर, आज हुनुहुन्छ हामीसँग गायक कृष्ण रेउले। आउनुहोस्, यति बेला स्वागत गरौँ। नमस्ते दाई।
धन्यवाद। अनि सबै दर्शकहरूलाई नमस्कार, सृजनाजीलाई नमस्कार। सुरुमै दाई भन्नुभयो है,
ए
बहिनी।
आज मैले खासै केही बोल्नु पर्ला जस्तो लागेन मलाई।
अनि क्यामेरा खिच्ने मोटी राम्री मान्छेलाई नमस्कार छ। ज्यान खाइलाग्दो रहेछ।
ओके, म सोध्न चाहन्छु दाइ, हजुरले राम्रो राम्रो गीतहरू पनि गाउनु भएको छ होइन, तर गीतभन्दा पनि अलि चर्चा चाहिँ हजुरको यो हाँसोले बटुलिरहेको छ, के हो यो खास कारण चाहिँ?
हजुर, खै खास कारण के हो मलाई पनि थाहा छैन है।
किन हाँसोलाई यति धेरै रुचाउनु भएको होला? टिकटकदेखि लिएर सबै ठाउँमा फेमस हजुरको हाँसो
हजुर, खुसी नै छु, दुखी छैन।
किन चाहिँ रुचाउनु भयो होला?
अब खै अब एक्स्ट्रा भएर हो कि होइन, अनि एकदम हल्लाखोर गर्ने टोलै थर्काउने हाँसो छ।
के लाग्छ? यो मनदेखि आएको हाँसो कि जस्तो हामी नर्मली हाँस्छौँ नि, नर्मली
अब नर्मली हाँस्दा भइहाल्छ होइन।
हो, त्यो त भइहाल्छ, तर हजुरको लाम।
अब फित्का छोड्यो भने त्यही हो, उही हो ताल। म हाँस्दिनँ भन्छ, फेरि म हाँसेपछि अरू हाँसेपछि फेरि म हाँसिहाल्छु क्या। उता पछाडिबाट हाँसिदिइराख्नु भएको छ होइन।
यो इन्टरभ्यू धेरै समय पहिलेको थियो होइन, इन्टरभ्यूबाट नै सानो क्लिपलाई झिकेर चाहिँ एउटा टिकटकमा चाहिँ जो समावेश गरियो, त्यो धेरै पहिलेको इन्टरभ्यू र पछिल्लो समयमा हजुर यसरी हुन्छ नि एज अ नाम कमाइराख्दा एउटा कस्तो भयो, कस्तो हुँदो रहेछ?
हजुर हजुर, खुसी नै लाग्दो रहेछ। अब कमसेकम हाँसो त अब अहिले भाइरल छ होइन। अब धेरैले चाहिँ टिकटक गर्नुमा आउँछ, मलाई चाहिँ रमाइलो चाहिँ के लाग्छ भने अरूले गरेको हेर्छु होइन, अनि असाध्यै रमाइलो लाग्छ। कसैले अब अन्डै पारेको देखाउनुहुन्छ होइन, कसैले के गर्नुहुन्छ, अनि रमाइलो लाग्दो रहेछ हेर्दाखेरि।
भनेपछि हजुर पनि टिकटक चलाउनुहुन्छ?
होइन, खासै चलाउँदिनँ मैले, चलाउन पनि आउँदैन खासै होइन। अनि हेर्छु मैले अब के अरे टिकटक एकाउन्ट त छ होइन, मैले त्यस्तो आफैले गर्ने अनि टिकटकको चाहिँ अझै भन्छ के अरे पागल चाहिँ भएको छैन।
हजुर हजुर,
हेर्छु, अरूको हेर्छु, अरूले गरेको।
अरूले गरेको हेर्नुहुन्छ।
हजुर,
आफू कतिको बनाउनुहुन्छ?
मैले बनाएको छैन त्यस्तो। अब मेरा कुनै नयाँ गीतहरू भयो भने त्यसको गीत चाहिँ यसो काटेर गरिदिइहाल्छु होइन।
हजुर
अनि मैले त्यस्तो चाहिँ आफूले टिकटक गर्ने अनि टिकटकको प्यासिभ अझै भएको छैन म।
ओके, हजुर एउटा गायक पनि हुनुहुन्छ र म यति बेला हजुरसँग बसिरहेको छु भनेपछि डेफिनेटली एउटा गीत त हामी सुन्छौँ नै।
हजुर।
म जहाँसम्म लाग्छ रोदी घरमा चाहिँ म सुन्न चाहन्छु पहिले नै होइन, म अघिदेखि पनि त्यही नै सुनिरहेको थिएँ।
ए हजुर हजुर। त्यही त आज गाउँमा यो पछिल्लो गीत हो, मलाई चाहिँ मन पराइदिएको गीत होइन।
र
अब अगाडि पनि धेरै गीतहरू छन् छन त। अब हजुरको चोइसमा ए अब thank you हजुर।
मलाई चाहिँ एकदमै मन पर्यो है, र दर्शकले पनि धेरै मन पराउनु भएको जस्तो लाग्यो कमेन्ट हेर्दाखेरि चाहिँ।
हजुर हजुर हजुर। एकदमै मैले यो गीतबाट धेरै अवार्ड पनि जितेको छु होइन।
हजुर
अनि राम्रो छ, जे होस् राम्रो मन पराइदिनु भयो यो गीतलाई होइन। अब आफ्ना सिर्जनाहरू त सबै चाहिँ उस्तै लाग्छ होइन।
हजुर, सृजनाहरू मन पराइहाल्छन्।
हजुर। अनि यो गीत एउटा टुक्का तपाईँ लगायत होइन, मोटु मान्छे सिर्जनाजी अनि हाम्रो
म सृजना लगायत भनौँ मोनिकाजी।
मोनिकाजी अनि सबैलाई सुनाउन चाहन्छु, विशेष गरी हाम्रो भगवान्हरूलाई।
हजुर हजुर दर्शक,
हे हा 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 परेलीले डाके जस्तो, ओठले बोले जस्तो, इसारा नै काफी लाग्छ हो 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 हो, मन पेट खोले जस्तो, आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिने हाँसेर, रोदी घरको आँगन नै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, रोदी घरको आँगन नै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर। यही हो।
म सोध्न चाहन्छु दाइलाई, यो गीत चाहिँ अलि रमाइलो रोमान्टिक खालको छ होइन, मजाले नाच्ने खालको पनि छ।
हजुर।
भ्यालेन्टाइन डे पनि एकदमै नजिकै आइरहेको छ होइन, के छ त हजुरहरूको विचार, कसरी मनाउनुहुन्छ?
भ्यालेन्टाइन डे यो हाम्रो राष्ट्रिय मनाउँदैन, अनि यो खास हाम्रो नेपाली चाड हो जस्तो लाग्दैन होइन।
मनाउनुहुन्छ कि हुन्न पहिलो कुरा? हजुर हजुर
नेपालीहरूलाई हरेक दिन भ्यालेन्टाइन डे हो जस्तो लाग्छ मलाई, किनकि माया हुने हो अनि सद्भाव हुने हो सबैसँग होइन, प्रेम हुने हो भने त हरेक दिन चाहिँ
हजुर हजुर। तर यो माया, यो भ्यालेन्टाइन्स डे चाहिँ अलि खास प्रेमी प्रेमिकाका लागि हुन्छ।
विशेष गरी अब अहिलेको चाहिँ पश्चिमा संस्कृति पनि प्रहार गरिएको अवस्था, अनि भनौँ न अहिले टिनेजर अब केटाकेटीहरू अब बोर्डिङ स्कुलदेखि नै चाहिँ विभिन्न प्रविधिको उपयोग गरेर संसारको चाहिँ एउटा नलेज लिएको अवस्थामा चाहिँ भ्यालेन्टाइन डे अब टिनेजरको लागि भर्खर एउटा हुन्छ नि एक खालको बैंस होइन, त्यस्तोहरूको लागि चाहिँ महत्त्व होला।
भनेपछि हजुर बुढो भइसक्नुभयो भन्न खोज्नुभयो?
अनि त्यो अवस्था पार गरियो, जस्तो कुरकुरे बैंस भन्छन् नि होइन,
ए भनेपछि त्यो एजलाई चाहिँ कुरकुरे वयस, अनि यो एजलाई चाहिँ के भन्छ, जवानी भन्छ।
त्यो चाहिँ पार गरियो। हजुर। यसलाई त अब सबै परिपक्व बैंस अझ अब त एकदम सबै बुझ्ने भइयो नि त होइन, अनि त्यो खालको।
हजुर हजुर। ए ओके, यो साङ्गीतिक यात्रा हजुरको?
तैपनि भ्यालेन्टाइन डेको सबैलाई शुभकामना छ, सबैको चाहिँ यो सक्सेस होस् होइन।
हजुर आयो आयो, लाइन आयो।
ए
ओके, साङ्गीतिक यात्रा हजुरको कसरी सुरु भयो? यहाँसम्म पुग्नको लागि हुन्छ नि पछाडि कसैको हात हुन्छ भन्छन्।
हजुर हजुर। म चाहिँ स्कुल जीवनदेखि नै सानो हुँदादेखि नै गाउने नाच्ने गर्थेँ होइन। म गाउने प्लस नाच्ने पनि हो होइन।
हजुर
मेरो पहिलो प्रेरणाको स्रोत चाहिँ मेरो आमालाई दिन्छु। आमाले असाध्यै मिठो गाउनुहुन्थ्यो, आफै नाच्नुहुन्थ्यो होइन। सायद मेरो चाहिँ कलिलो आँखाले बच्चाको अवस्थामा काखैमा हुँदाखेरि आमाको नाच देखेँ होला होइन, प्रेरित भएँ होला होइन।
हजुर
त्यसपछि स्कुल लेभलमा चाहिँ अब सरहरूले होइन, अनि स्कुल लेभलमा प्रतियोगिताहरूमा जस्तै, अनि त्यसपछि जिल्लाव्यापी होइन, त्यस्तै प्रतियोगितामा गाउँदै जित्दै अनि हौसला पाउँदै होइन, त्यही नै हो अब त्यो एउटा त्यो बेस त्यही हो होइन।
हजुर।
अनि त्यसपछि मैले 2055 सालमा चाहिँ रेडियो नेपालमा स्वर परीक्षा पास गरेदेखि अब अहिलेसम्म निरन्तरता यही क्षेत्रमै छु, यही क्षेत्रमै लागिरहेको छु। अब यो क्षेत्रलाई छोड्न सक्दिनँ जस्तो लाग्छ।
आउँदाखेरि सुरुमा आउँदाखेरि चाहिँ एकदमै धेरै मेहनत गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ भन्छन् होइन दाइ? हजुरले चाहिँ कति कति सङ्घर्षहरू खेप्नु भयो?
अब जीवन एउटा महाभारत हो, महाभारत पनि एउटा जीवन हो होइन। जीवनमा उकाली ओह्राली कति गरियो होला अहिलेसम्म पनि होइन। अब चुनौती, अब एउटा गाउँबाट आएको, दुर्गम ठाउँबाट आएको एउटा केटो होइन, अनि सम्पन्न परिवार पनि होइन भनौँ न ठिकै होइन। अनि यहाँ आएर त्यो अवस्थामा फेरि अहिलेको अवस्थामा त सजिलो छ, अब दोहोरी साँझहरू छन्, सहरमा धेरै कलाकारहरू भेटिन्छ, आफ्ना जिल्लाका मान्छेहरू भेटिन्छ।
त्यो बेलामा थिए।
त्यो अवस्थामा चाहिँ असाध्यै गाह्रो थियो होइन। अनि त्यही माथि लोकगीत गाउने अनि एउटा प्रविधिको सञ्चारको एउटा मात्र रेडियो नेपाल थियो होइन, नेपाल टेलिभिजन थियो। त्यतिखेर चाहिँ धेरै चुनौतीहरू थिए। अब एउटा चौतारी भन्ने कार्यक्रम थियो, त्यो चौतारी कार्यक्रममा गाउँदाखेरि अनि गाउँमा चाहिँ मलाई याद छ होइन, रेडियो बजाएर टोलभरिका मान्छेहरू आँगनमा बसेर अनि त्यो चौतारीमा कहाँ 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 मान्छे आए आज होइन चौतारी कार्यक्रममा भनेर सुन्थे। त्यो चौतारी कार्यक्रममा गाएर घर जाँदाखेरि त त कलाकार भइसौ भनेर होइन, ठुलो कलाकार भइस् भनेर रेडियो नेपालबाट मेरो गीत बज्दा त्यतिखेर चाहिँ धेरै गाह्रो पनि थियो होइन, चुनौती पनि थियो। अब कुनै पनि सफलता पाउनको लागि मेहनत, निरन्तरता, धैर्यता चाहिँ चाहिन्छ नै होइन। सबैलाई त्यही भन्न चाहन्छु। अब कसैले आउन चाहनुहुन्छ नयाँ पिँढीलाई पनि के भन्न चाहन्छु भने आफूले आफूलाई मूल्याङ्कन गर्ने होइन। गीत सङ्गीतका विधाहरू पनि धेरै छन्, कलाकारिताका विधाहरू धेरै छन् होइन, बजाउने, नाच्ने, गाउने, बजाउने विधा पनि धेरै छन्। आफूले आफूलाई मूल्याङ्कन गर्ने हो होइन, आफूले आफूलाई आफूले ऐना हेरेपछि म केमा छु फिट होइन, अनि त्यसमा मेहनत गर्ने हो एकदम सङ्कल्पका साथ होइन। त्यो भयो भने एक दिन सफलता मिल्छ होइन। मैले पनि अझै धेरै गर्नु छ, म पनि अब धेरै गर्नु बाँकी नै छ होइन, गर्दैछु, अब कहाँसम्म पुग्छु हेरौँ।
म हजुरलाई सोध्छु क्वेसन आइरहँदा उहाँहरूले भन्नुहुन्छ जहिले पनि हामी एज अ गायक भइसक्दा पनि यसो अब हुन्छ नि, अहिले त नाम कमाइयो तर त्यो बेलामा चाहिँ त्यति धेरै नाम कमाइएको थिएन होइन। त्यति बेला पनि हामीले स्ट्रगल गरेर, हुन त अहिले पनि स्ट्रगल नै हो, तर त्यो बेलामा पनि अझ धेरै मेहनत गरिएको थियो नि त।
हजुर
त्यति बेला चाहिँ साँझ अब खाना एक छाक पनि कसरी खाने होइन, त्यो यत्रो धेरै प्रब्लम थियो। त्यो प्रब्लमलाई उहाँहरूले त्यो यस्तो राम्रोसँग आफू अब हुन्छ नि त्यो स्वीकार गर्नुभयो कि होइन, एकदमै हिम्मत हार्नु भएन उहाँहरूले। हजुरमा चाहिँ त्यो कुराहरू त्यस्तो कहिले भयो?
हजुर हजुर, एकदम एकदम। म मेरो कुरा गर्नु छ भने म आएर मेरो कोही थिएन होइन। म चाहिँ कलाकार बन्छु, रेडियो नेपाल छ, रेडियो नेपालमा गएर गीत गाएर म कलाकार बन्छु भनेर नितान्त म काठमाडौँ एउटा बस चढेर होइन काठमाडौँ पसेको मान्छे हो होइन। अब काठमाडौँको सहरमा कोही नहुँदाखेरि बाँच्न त पऱ्यो मान्छे होइन। अनि म अर्काको घरमा बसेको छु कि, अर्काको घरमा भनौँ न नोकर भनौँ न होइन, बसेर मैले त्यसरी चाहिँ केही समय त्यसरी बिताएको पनि छु होइन। स्ट्रगल त अब आफ्नो जीवनका स्ट्रगलहरू सबैलाई आफ्नो ठुलो लाग्छ होइन। अनि हाम्रा दुःखहरू चाहिँ भन्दाखेरि, हाम्रा चाहिँ इतिहासहरू भन्दाखेरि मान्छेहरूलाई प्रेरित हुनसक्छ, केही एउटा शिक्षा हुनसक्छ होइन। यतिसम्मको दुःख गर्नुपर्छ। अब चामल खाएर भात पकाउने पनि नभएर चामल खाएर चिसो उसमा सिँढीमा पनि सुतेको पलहरू छन् होइन। अब त्यो पलहरू कटाएर त्यो पलहरूलाई पनि केही नभनिकन त्योभन्दा ठुलो गीत सङ्गीत हो भनेर होइन, अनि गीत सङ्गीतले त्यसलाई भुलेर होइन आएको हो नि त। अब त्यो कारणले पनि यो क्षेत्रलाई छिटै यसरी सजिलै चाहिँ माया मार्न सकिएला होइन, यो क्षेत्र छोडेर टाढा गइएला बसिएला भन्ने चाहिँ लाग्दैन होइन। संसारमा धेरै देशहरू घुम्ने अवसर पाएको छु मैले, अनि म गएर कति कलाकारहरू विदेश पलायन हुनुहुन्छ, उतै बसेर उतै सेटल हुनुहुन्छ। अब भौतिक एउटा सुख त पाउनु भएको छ नि त होइन, अरू केही नभए पनि। अब त्यो एउटा भौतिक सुख, त्यो म पैसा कमाउँला, ठुलो मान्छे बनाउँला, भनौँ न भौतिक सुख पाउँला भन्ने चाहिँ मलाई लाग्दैन। मलाई चाहिँ त्योभन्दा ठुलो मेरो नेपाल, मेरो धुलो माटो होइन, अनि मेरो क्षेत्र होइन, सबभन्दा त्यो लाग्छ मलाई। किनकि मलाई जहाँसम्म लाग्छ, मलाई पुगेसम्म होइन, म चाहिँ यही देशमा यही गीत सङ्गीतमै गाउँदा गाउँदै यो देशका लागि यही माटोमै म चाहिँ जीवन अन्त्य गर्न चाहन्छु होइन। त्यो कारणले पनि अहिलेसम्म चाहिँ म कहीँ गएर पनि म बस्न सकेको छैन, सेटल हुन सकेको छैन, यो क्षेत्रलाई छोड्न सकेको छैन।
सो दुःख र सुख मान्छेको जीवनमा आइ नै हाल्छ होइन, चाहे पहिला चाहे अहिले।
हजुर हजुर
हामी जतिसुकै खुसी भए पनि दुःखले त हामीलाई छोड्दै छोड्दैन, हामी सँगसँगै हिँडिरहेको हुन्छ होइन।
एकदम।
हजुरमा चाहिँ त्यो दुःख जुन हजुर कहिले बिर्सिन सक्नुहुन्न, सदैव सम्झिराख्नुहुन्छ, कुनै त्यस्तो क्षण?
अब दुःख त धेरै धेरै छन् होइन, अब धेरै छन्।
धेरै होलान्, धेरै होलान् होइन, तर एउटा त्यस्तो मोमेन्ट जुन हजुरले कहिले पनि बिर्सिन सक्नुहुन्न, जुन जतिसुकै माथि जतिसुकै एकदमै आफू सक्सेसफुल भए पनि होइन।
अब मैले चाहिँ 2055 56 57 सालमा रेडियो नेपालमा प्रतियोगिता जित्दाखेरि लोकगीत प्रतियोगिता हुन्थ्यो होइन।
हजुर
अनि त्यो लोकगीत प्रतियोगिता 56मा पनि जितेँ मैले, 57मा पनि जितेँ होइन।
हजुर
अनि त्यो चाहिँ देशभरिबाट 4000 4500 जना आउँथे होइन। अनि 15-20 दिन लाएर छनौट गरिन्थ्यो त्यहाँ होइन।
हजुर
त्यसपछि त्यहाँबाट छनौट भएर 50-60 जना छनौट भएपछि 50-60 जनाको नामभित्र परेपछि बल्ल चाहिँ 2-3 दिन लाएर प्रत्यक्ष रेडियो नेपालबाट प्रसारित गरेर रेडियो नेपालको त्यो लोकगीत प्रतियोगिता सुरु हुन्थ्यो होइन।
हजुर।
अनि त्यतिखेर चाहिँ मलाई अब अहिले पनि सम्झना त्यो धरातल होइन, त्यो एउटा स्टेज, त्यतिखेर गरेको मेहनत होइन, मैले जित्नुपर्छ लोकगीत प्रतियोगिता भनेर त्यो त्यतिखेर गरेको ड्रेसअप, अब त्यतिखेर गाएको गीत कसरी बनाउने, कलेक्सन होइन, त्यो चाहिँ बिर्सिँदैन होइन। अब एउटा चाहिँ म स्ट्रगल गर्दै गर्दा यहाँ चाहिँ मेरो आमा बितेको होइन। अनि त्यो चाहिँ मैले सबैभन्दा मैले बढी माया चाहिँ आमालाई गर्थेँ होइन। आमालाई चाहिँ मैले गुमाएँ। मैले एउटा आमाको गीत पनि बनाएको थिएँ। मैले सरप्राइज, मैले जीवनमा सबैभन्दा धेरै माया मैले आमालाई गर्छु भने आमालाई मैले एउटा गीत, आमाको गीत, आमाको मुख हेर्ने दिन मैले पस्किन्छु भनेर चाहिँ एउटा सिर्जना गर्दै थिएँ, गाउँदै थिएँ, रेकर्ड भइसकेको थियो। अब चाहिँ आमाको मुख हेर्ने दिन आउँछ अनि आमालाई गिफ्ट स्वरूप मैले बजारमा पठाउँछु भनेको थिएँ। तर त्यो गीत सुनाउन नपाउँदै आमा बित्नुभयो होइन।
ए ए ए ए
अनि त्यतिखेर चाहिँ असाध्यै दुःख लागेको क्षणहरू छ होइन।
उहाँले त्यो गीत सुन्न पाउनु भएन।
सुन्न पाउनु भएन।
हजुर,
अनि यही हो जिन्दगी। अब कहिले खुसी क्षण, खुसीका पलहरू हुन्छन् होइन, कहिले दुःखका पल हुन्छन्। जहाँसम्म लाग्छ म दुःखसँग चाहिँ डराउँदिनँ जस्तो लाग्छ अहिले।
त्यो देखिरहेका छौँ हामीले चाहिँ हजुरलाई होइन।
अब म दुःखसँग जो मान्छे डराउँछ त्यसको जिन्दगीको हार हो जस्तो लाग्छ मलाई होइन। चुनौतीहरू हरेक मान्छेलाई चुनौतीहरू आउँछ, सफल मान्छेलाई पनि चुनौती छ होइन, ठुला मान्छेहरूलाई धनी बिल गेट्सलाई पनि एउटा चुनौती छ होइन। अनि साधारण सिम्पल मान्छेलाई पनि कसरी छाक टार्ने भन्ने चुनौती छ होइन। हरेक मान्छेको लेभल अनुसार चुनौती छ होइन। त्यो चुनौतीसँग डराएर पछि हटेर मान्छेले आफूलाई हरेस खायो भने त्यो मान्छे सफल होइन होइन। त्यसलाई चाहिँ चुनौती गर्नुपर्छ। म सबैलाई त्यही भन्न चाहन्छु।
सो अब यति धेरै हजुरले सङ्घर्ष गर्नुहुन्छ होइन, त्यो सङ्घर्ष गरे अनुसारको हजुरले फल प्राप्त गर्नुभएको छ कि छैन? मनमा खुसी या मन सन्तुष्टि हुने खालको ठिक छ यो कामदेखि चाहिँ?
म जहाँ म अब मेरो तितो यथार्थ, म प्रोग्राममा जान्छु जहाँ होइन, जुन ठाउँमा म प्रोग्राममा जान्छु त्यो ठाउँमा रिपिट भइरहेको हुन्छु म।
हजुर हजुर,
रिपिट हुनुको कारण के भने म गएर त्यहाँ मलाई लाग्छ राम्रो गर्छु होला जस्तो लाग्छ होइन, रुचाइदिनुहुन्छ होइन।
रुचाइदिनु।
अनि म चाहिँ मेरो म मान्छेभन्दा पनि मेरो गीतहरू चाहिँ चलेको, मान्छे चाहिँ नचलेको, कलाकारमध्ये म पनि पर्छु होइन।
हजुर हजुर हजुर।
अनि त्यो कारणले चाहिँ सोचे जति सफलता नभए हो कि होइन, सोचे जस्तो गर्न नसकेका हो कि भन्ने लाग्छ। र त्यसलाई मैले फेरि शक्तिमा परिणत गरेर म चाहिँ अझै गर्नुपर्छ भन्नेतिरै छु फेरि होइन। त्यसलाई चाहिँ नकारात्मक हिसाबले पनि हेरेको छैन होइन। त्यही नै हो। अब मैले केही गर्नुपर्छ, मैले केही गरेँ भने न मान्छेले रुचाइदिने हो होइन।
अनि थोरै कुरा काट्न चाहेँ, जस्तो हजुरले भन्नुभयो गीत त चलेको मान्छे मात्रै अलि नचलेको भनेर भन्नुभयो होइन, तर आफैले गाएको गीत हिट भइदिँदा, ओ यो गीत त यस्तो भनेर सबैजनाले गुनगुनाइदिँदा त्यो गीत त पपुलर भयो, तर हजुर पपुलर नहुँदा या भनौँ कसैले नचिन्दा होइन, कस्तो हुँदो रहेछ त्यो बेला?
हजुर हजुर हजुर। म चाहिँ पहिलोचोटि अब जस्तै सुदूरपश्चिमको अछाम जिल्लामा साफेबगरमा म पहिलोचोटि जाँदा होइन, म पहिलो महोत्सवमा जाँदाखेरि मलाई चाहिँ तपाईँको नाम वहीँ गइरहेको छु, आयोजकले तपाईँको नाम के हो होइन, म गइरहेको छु होइन, हाम्रो इन्द्रेणी टिमबाट गएको।
हजुर। ए आयोजकले नै सोध्नुभयो।
अनि त्यसपछि तपाईँको नाम के हो, कृष्ण रेउले, तपाईँ गाउने हो कि नाच्ने हो भन्ने होइन। अनि त्यसपछि जब मैले गाएँ स्टेजबाट होइन, ओहो तपाईँको गीतहरू त हामीले सुनिरहेको होइन, धेरै सुनेको, तर तपाईँको नाम मात्रै थाहा थिएन होइन।
हजुर हजुर। सो त्यो बेलामा हजुरलाई कस्तो लाग्यो त?
एउटा अब जुन आयोजक हुनुहुन्छ उहाँहरूले नै हजुरको नाम सोद्धा।
हजुर हजुर। अनि त्यतिखेर चाहिँ अलिकति पीडाबोध हुँदो रहेछ, किनकि मेरो गीत सुन्ने होइन, त्यो त एउटा गीत मेरो सुन्ने त मलाई नचिन्ने भनेपछि त त्यो अलिकति छायामा परिएको हो नि त होइन।
हजुर हजुर हजुर
अनि त्यसपछिको धेरै महोत्सव, त्यहाँ जति पनि महोत्सव हुन्छन् साफे बगरमा, म त्यो पहिलोचोटि गएर के हो नाम होइन, आयोजक मध्येकै मेम्बरहरूले तपाईँ गाउनुहुन्छ कि नाच्नुहुन्छ होइन भन्दाखेरि पछि गाएर अनि चाहिँ तपाईँको गीतहरू त हामीले सुनिरहेको भन्दाखेरि अनि अहिलेसम्म चाहिँ मलाई छुटाउनुहुन्न त्यो।
हजुर
म त्यहाँ चाहिँ होइन, म गइरहेको छु होइन, त्यहाँ साफे बगर महोत्सव हुँदाखेरि चाहिँ मलाई सम्झिनुहुन्छ होइन। त्यो किन भन्दाखेरि मलाई सायद रुचाइएको होला होइन, अनि भन्ने लाग्छ।
हजुर।
अब कहिलेकाहीँ त्यही कुरालाई चाहिँ मेन्टेन गरेर, त्यही कुरालाई चाहिँ बुझेर मनन गरेर म अझै केही गर्नुपर्छ, प्रगति गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
यस्तो हाँसिरहने मान्छे, अरूलाई हँसाउने मान्छेको भित्र पनि यति धेरै पीडा होला, मैले कहिले पनि सोचेको थिएन कि यो चाहिँ होइन। हुन त सबैकोमा मानमा पीडा त भइ नै हाल्छ, तर हजुरको अनुहारमा त्यस्तो देखिँदैन जुन यति धेरै पीडा होला भनेर, कि जसरी अहिले खोल्नुभयो होइन, ती कुराहरू हामीलाई थाहा थिएन, यस्तो हामीले सोचेको पनि थिएन।
पीडा पीडा हजुर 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 हो
जति बेला नै हजुर हाँसिराख्नुहुन्छ, अघि आएदेखि हँसाउनु भएको छ हँसाउनु भएको छ, तर एकैछिन मैले यहाँनिर सिरियस बनाएँ होइन, केही छैन।
हजुर।
अब चाहिँ थोरै रमाइलो कुराकानी गर्नेछ, त्योभन्दा पहिला एउटा गीत सुन्छ हजुरको।
यो चाहिँ अडियो क्यासेट बन्ने बेलाको गीत हो होइन, जो अहिले पनि दोहोरीमा चाहिँ धेरै ठाउँमा बज्छ यो दोहोरी गीत होइन।
हजुर।
त्यो गीतको सानो अंश म सुनाउन चाहन्छु है। हे गल्ती गरे पिरती लाउनलाई चोखो माया सकिन पाउनलाई रोदी धाउनाले क्या दुःख पाइयो झन् माया लाउनाले, क्या दुःख पाइयो झन् माया लाउनाले। यो गीत सिन्धु मल्ल दिदी र मैले गाएको थियौँ धेरै वर्ष पहिला।
ए भनेपछि आज पनि सुन्न पाइयो फेरि लाइभ यसरी।
हजुर हजुर
अब केही थोरै रमाइलो गरौँ, अघि अलिक सिरियस कुरा भयो होइन हाम्रो, अब हाँसौँ एकछिन, दाँत देखाउँ भन्न खोजेको, टाउको पनि दुखाउँ।
हजुर हजुर हुन्छ।
ल अझ यसरी हाँस्नु भयो भने त म केही सोध्नै सक्दिनँ।
ल कुकुर
कुकुर भुक्यो।
मलाई याद छ एउटा त्यो कुकुर भुक्दाखेरि याद भयो होइन।
हजुर
चाबेलमा एउटा दाइ हुनुहुन्थ्यो तारानाथ घिमिरे भन्ने, उहाँ गायक पनि हो होइन, हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको पहिला पूर्व केन्द्रीय सदस्य पनि हो।
हजुर।
अनि उहाँको घरमा गएको अनि हँसाउनुहुन्छ होइन, हाँस्छु। त्यहाँको घरमा एउटा कुकुर थियो क्या, म हाँस्ने बित्तिकै हाँस्नै नदिने मलाई भने, टोक्न आइहाल्ने होइन, अनि फेरि हाँस्न छोड्यो जाने के, अनि त्यो कुकुरले हाँस्नै दिएन कि त्यो दिन। त्यतिखेर एकदम मुख थुनेर कन्ट्रोल गरेर यसरी हाँस्दा पनि त्यो कुकुरले नसुन्ने गरी हाँसेको क्या, टोक्न आइहाल्ने। अनि
म सोध्न चाहन्छु हजुरलाई, हजुर अहिले नै यस्तो हुन्छ नि, यो उमेरमा पनि एकदम हँसाउनुहुन्छ, एकदम रमाइलो हुनुहुन्छ होइन, त्यो बच्चा बेलामा पनि यस्तै बदमास चकचके हुनुहुन्थ्यो?
हजुर चकचके त म थिइनँ होइन। मलाई चाहिँ राम्रा कुराहरूले बढी छुन्थ्यो मलाई कि, र नाचगान भन्ने बित्तिकै चाहिँ म हुरुक्कै हुन्थेँ। बाबुआमालाई छलेर भए पनि झ्यालबाट फुत्त निस्केर साथीभाइहरू मिलेर पल्लो गाउँमा होइन नाचेन गइन्थ्यो। नाचगान भनेपछि मैले कहिल्यै पनि छुटाउँदिनँ थिएँ होइन। पढ्ने बाहनामा कोठामा पढ्न बस्यो, अनि त्यसपछि बुवा आमाले थाहा नपाउने गरी झ्यालबाट निस्केर जान्थ्यौँ हामी प्रायः चाहिँ होइन।
ए नाच्न।
साथी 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 एउटा ग्याङ बनाएर होइन, केटाहरूको ग्याङ बनाएर हामी जान्थ्यौँ।
हजुर।
अब चञ्चलेपन, अब बच्चाहरू खेल्ने, अब रमाइलो गर्ने भन्ने कुरा त हुँदै हुन्छ होइन। त्यस्तो फटाइ चाहिँ गरिएन। अब त्यो फटाइ भन्ने हुन्छ नि, त्यस्तो गरिएन। अब जीवनका, स्कुले जीवनका अब केही तिता मिठा अब रमाइला क्षणहरू त कसले भुल्छ र होइन। वास्तवमा
के स्कुलको कुरा हजुरले निकालिहाल्नुभयो, एउटा स्कुलको यस्तो राम्रो मोमेन्ट भन्नु जो बिर्सिनु सक्नु भएको छैन।
मलाई याद छ, एक दिन साथीले गर्दा हामी सबैले कुटाइ खाएको दिन होइन। त्यो साथी अहिले नेपाल सशस्त्र प्रहरीको इन्सपेक्टर छ होइन, मेरो क्लासमेट हो गणेश भण्डारी।
हजुर।
अनि ऊ चाहिँ अत्यन्तै चतुर थियो क्या। अनि त्यसपछि के भयो भने एक दिन केटीहरूलाई जिस्काम है त भन्यो। अनि त्यसपछि के गर्यो भने त्यो हामी स्कुल लागेपछि त बाहिर लाइन लाग्ने हुन्छ, लाइन लाग्ने होइन परिन, उसले हामीलाई भनेको।
केटी जिस्काउनुमा हजुर पर्नु पनि, हजुर पनि पर्नुभयो? ए
अनि त्यसपछि बाहिर लाइन लाग्छ नि, त्यो लाइन लाग्ने बेला एकदम त्यो छिटो फास्ट गएर त्यो वनको कौसो भन्ने हुन्छ क्या, यस्तो कौसो, यस्तो तपाईँलाई थाहा छ कि छैन होइन, वनमा हुन्छ त्यो एउटा फल हुन्छ कौसो भन्ने।
हजुर।
अनि त्यो कौसोको धुलो त्यो केटीहरू बस्ने बेन्चमा पुरै त्यस्तो काठले उ गरेर ल्याएर राखेको रहेछ पहिले। अनि त्यसपछि राख्यो अनि त्यसपछि सर बस्ने अगाडि बस्ने डेस्कमा पनि राख्यो होइन। अनि लाइन लाग्न आएछ। अनि लाइन लागेपछि अब हामी स्कुल भएपछि क्लासमा गयौँ, सबै गयौँ होइन, हामी पछाडि बस्यौँ। अनि त्यसपछि उसले हामीलाई भनेको थियो होइन। अनि त्यो यस्तो चिलाउँछ कि, अनि असाध्यै चिलाउँछ होइन। त्यो जमानामा अब केटीहरूले अगाडि बसे बेन्चमा केटीहरूलाई अगाडि हुन्थ्यो होइन, हामी केटाहरू पछाडि बस्थ्यौँ। अनि त्यसपछि केटीहरूले कन्याउन सुरु गर्यो, चिलाउन थाल्यो नि त होइन। अब कन्याउन सुरु गर्यो। अनि उसले चाहिँ हेर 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 भनेर होइन हामीलाई चाहिँ बिस्तारै, अनि यो कुरा चाहिँ कसैलाई नभन्नु भनेर उसलाई हामीलाई पहिल्यै बाचा गराएको थियो। अनि त्यसपछि सर आउनुभयो पहिलो घन्टीको होइन, सरले अनि हाजिर गर्दै हुनुहुन्थ्यो। हाजिर गर्दा गर्दै उहाँको पनि चिलायो, त्यहाँ पनि हालिदियो रहेछ होइन। अनि त्यसपछि कसले हाल्यो भन्ने अब भन्ने कुरा भएन। अनि त्यसपछि चिलायो भन्नुभयो होइन सरले। अनि त्यसपछि अनि केटीहरूलाई त सहै नसक्नु भइसकेको थियो नि त होइन। सर हामीलाई पनि चिलाछ भने होइन। अनि सबै केटीहरू होइन रातो पिलो भएर पुरै अब त्यसको फोका पनि आउँछ कि गनाउँदा गनाउँदा, अनि त्यस्तो भइसकेको थियो।
हजुर।
अनि त्यसपछि हामीले भन्ने कुरा भएन। अनि त्यसपछि केटाहरूले नै हो यो यस्तो काम गर्ने भनेर सबै केटाहरूलाई चाहिँ
क्लासको सबै केटाहरूले
केटाहरूले पिटाइ खाएको। अनि सबै केटाहरूले पिटाइ खाएको। अनि केटीहरूलाई त्यो दिन छुट्टी होइन, घर पठाइदिएर, त्यो सरलाई पनि, त्यो पहिलो घन्टीको सरलाई पनि छुट्टी पठाइदिएर अनि पढाइ सढाइ क्यान्सल उहाँहरूको।
पढाइ सढाइ क्यान्सल।
अनि त्यो चाहिँ याद आउँछ त्यो एउटा। अनि त्यसपछि म चाहिँ असाध्यै लजाउँथेँ, केटीहरूले बोलाइदिएपछि भाग्थेँ कि म।
ए
अनि
त्यसो भए अहिले चाहिँ म खुसी हुनुपर्छ, अहिले म खुसी हुनुपर्छ जो यसरी मसँग केटी भनेपछि भाग्ने।
स्कुल कम्पिटिसन के अरे स्कुल लेभलको जिल्ला स्तरीय कम्पिटिसन हुँदै थियो होइन। अनि त्यसपछि त्यहाँ चाहिँ को नाच्छ त भन्ने सर्कलमा चाहिँ हाम्रो अब हाम्रो गाउँको दाइहरूले, अग्रज क्लासमेटहरूले चाहिँ फलानु छ भनिदिएपछि मलाई नचाउनु भयो होइन। अनि म नाचेँ। अनि नाचेपछि सरलाई मन पऱ्यो होइन। अनि गीत गाएँ, सरलाई मन पऱ्यो। त्यसपछि तँ चाहिँ कम्पिटिसनमा जानुपर्छ भन्ने। अनि त्यसपछि म एकदम लजाउने फेरि होइन।
हजुर।
अनि कलाकार भएपछि स्टेजमा पर्फर्मेन्स दर्शकहरूलाई हेरेर दर्शकहरूसँग आँखा जुधाएर पर्फर्मेन्स गर्नुपर्छ, लजाएर हुन्न। यो एक बढी लजायो, केटीहरूसँग लजाउँदो रहेछ भनेर मलाई चाहिँ एक वर्ष चाहिँ म 6-7 कक्षामा पढ्थेँ होइन। एक वर्ष चाहिँ मलाई केटीको बेन्चमा केटीसँगै बसाइदिएको थियो कि।
राम्रो राम्रो हजुरसँग त पुरा त्यो रहेछ नि त। अब हाँस्नुहोस्।
अनि मलाई त्यतिखेर त्यो दुईवटा पल चाहिँ स्कुलको होइन याद आउँछ।
एकदमै याद।
अनि त्यो अब लुकामारी खेल्ने, अब कपफाइट खेल्ने होइन, अब साथीहरूसँग बाँदर लखेट्न जाने गाउँमा त्यही त हो नि होइन।
हजुर।
अनि त्यो त अब भइहाल्यो नै होइन।
दाइ हजुर यसरी हाँस्दाखेरि कमेन्ट कस्तो आएको छ दाइ हजुरलाई हेर्नु भएको छ?
कमेन्ट राम्रो पनि गर्नुहुन्छ, कोहीले नराम्रो पनि गर्नुहुन्छ, कुखुरा बासे जस्तो के के भन्नुहुन्छ होइन।
अनि प्रायः चाहिँ अब हाँस, यो हाँसो कस्तो खालको अनौठो हाँसो हो होइन, अनौठो कस्तो हाँसो, यहाँ हाँस्दा हाँस्दा पेट दुख्यो भन्नुहुन्छ।
अनौठो हाँसो। ए पेट दुखेर याद आयो, अघि हजुर बिरामी समथिङ के कुरा गर्दै हुनुहुन्थ्यो होइन, स्टाटसको कुरा गर्दै हुनुहुन्थ्यो, के थियो?
ए अघि एउटा साथीले, रबिन के भन्ने साथी हुनुहुँदो रहेछ, उहाँले चाहिँ पोस्ट फेसबुकमा पोस्ट नै गर्नुभएको छ, अब तपाईँको हाँसो हेरेँ कृष्ण रेउलीज्यू होइन दाइ होइन, तपाईँको हाँसो हेरेँ, म हाँस्दा हाँस्दा अहिले बेहोस छु होइन, अनि मलाई तलमाथि केही भयो भने जिम्मेवारी को हुने भनेर क्वेसन गर्नुभएको छ होइन,
हजुर। बेहोस छु। ए मान्छे नै हाँस्दा हाँस्दा बेहोस हुनुभएको?
बेहोस हुनुभएको छ, अब यहाँ यो केही भयो भने के हुने, जिम्मेवारी को हुन्छ भन्नुभएको छ, मलाई क्वेसन गर्नुभएको छ होइन।
ए कसले जिम्मेवारी भनेर हजुरलाई नै क्वेसन।
त्यही हो,
रिप्लाईमा हजुर के दिन चाहनुहुन्छ यदि हामीलाई हेर्दै हुनुहुन्छ भने?
हाँस्नुहोस्, इन्जोय लिनुहोस्, अब ज्यान चाहिँ नफाल्नुहोस्। म अपराधी होइन नि त। ल मोनिकाजी बेसरी हाँस्नुभयो।
यो चाहिँ मोनिकालाई लिएर हाँसो दियो।
अनि
साँच्चै म एकदमै सरी भन्न चाहन्छु, यो हाँसोले गर्दा म खासै क्वेसन्स गर्न सकिरहेको छैन, म आफै हाँसिरहेको छु। तर अब हामी छुट्टिन्छौँ किनकि यति धेरै हाँस्यो भने मलाई म पनि बेहोस हुन के बेर होइन, त्यस्तो साह्रो रिस्क।
म आफै हुन सक्छु।
ओके, अनि म दुईवटा क्वेसन गर्न चाहन्छु हजुरलाई। अब चाहिँ दुईवटा क्वेसनमा एउटा गीत पर्छ र एउटा क्वेसन।
हजुर,
जस्तो हजुर धेरै प्रोग्राममा जानुहुन्छ होइन, धेरै कलाकारसँग पनि भेट हुन्छ, त्यो भेट हुन्छ त भइ नै हाल्छ। हजुर यो फिल्डमा हुनुहुन्छ, यो फिल्डमा हुनेहरूको कहिलेकाहीँ टक्राक टुक्रुक पनि पर्छ भन्छन्, कतिको छ, कतिको हुन्छ त्यस्तो, मतलब झै झगडा खुट्टा तान्नेहरू भन्छन् नि।
टक्राक टुक्रु भने ए त्यो त अब नेपालमा अब फुर्सदिला धेरै हुनुहुन्छ होइन, अनि एकअर्काको सिको गर्ने लहर पनि नेपालमा हो होइन। त्यही काम फरक तरिकाले गरौँ भन्ने सोच कम नेपालीमा छ त्यो होइन।
हजुर
अनि वास्तवमा नेपाल बिग्रेकै त्यही कारणले हो जस्तो लाग्छ मलाई। हाम्रो गीत सङ्गीत मात्र नभइकन होइन, हरेक भनौँ न राज्य स्तरमा होइन, अब राम्रा कुराहरूलाई आफ्नो प्रतिपक्षले गरेछ भने त्यसलाई सपोर्ट नगर्ने, राम्रा कुराहरू पनि यो नराम्रो हो भन्ने प्रविधि होइन।
एकदम प्राय फिल्डमा यस्तै हुन्छ होइन। हजुर हजुर एकदम।
अनि मेरै चाहिँ गोरुको 12 टक्का जस्तो होइन, राजनीति विशेष गरी अझ होइन, राम्रो कुराको सुरुवात भएको छ भने त त्यो कुरालाई त उसले पनि फलो गर्नु पऱ्यो नि त होइन। अनि त्यो कुरा चाहिँ प्रतिपक्ष भएको नाताले चाहिँ त्यो पनि नराम्रो हो भनेर आफ्नो चाहिँ नियम लागू गर्न खोज्ने त्यो चाहिँ नेपालमा छ। अब हाम्रो त्यही नेपाली हो होइन, त्यही नेपाली समाज हो, त्यही नेपाली समाजबाटै हुर्केका हामी कलाकार हौँ होइन। अनि कलाकारहरू पनि धेरै हुनुहुन्छ त्यस्तो होइन। अब मैले चाहिँ त्यो राम्रो होइन, राम्रो होइन होइन। मैले कसैलाई सपोर्ट गर्छु भने के अरे त्यो त दीर्घकालीन त्यसले अहिले नदेखे पनि पछि देख्छ होइन। जो मलाई आफैलाई प्लस हो नि त, आफूले जानेको कुरा सिकाउनु, आफूले बुझेको कुरा बुझाउनु होइन। अनि कसैको नाम लिँदै उसलाई प्लस हुन्छ भने प्लस हुनु भने त आफूलाई पनि त प्लस हुनु हो त। ओहो उसले गर्दा म यस्तो भएँ भन्ने हुन्छ नि त होइन। अनि किन हामीले आफैले आफैलाई माइनस गरिरहेछौँ होइन, आफ्नो आँगन आफैले साँघुरो किन बनाइरहेछौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। सक्छौँ राम्रो गरौँ, सक्दैनौँ नराम्रो नगरौँ होइन। सक्दैनौँ भने केही नबोल्दै भइगयो त होइन।
हजुर एकदमै।
त्यही भन्न चाहन्छु।
ओके, हामी अन्त्यमा छौँ र अन्त्यमा जाँदा जाँदै हजुरको आफ्नै फ्यान फलोइङ हुनुहुन्छ, उहाँहरूले के भन्न चाहनुहुन्छ र जाँदा जाँदै एउटा गीत पनि हामी सुन्नेछौँ।
के अरे मलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् होइन। नेपाली गीत सङ्गीतमा पनि अब कस्ता गीतहरूलाई चाहिँ प्रेरित गर्ने भन्ने कुरा चाहिँ दस भगवान्कै हातमा हो होइन।
उहाँहरूलाई चाहिँ भन्न चाहन्छु। र त्यो भिडमा, त्यो कलाकारको भिडमा, नेपाली गीत सङ्गीतको भिडमा कृष्ण रेउले भन्ने पनि छ होइन। विशेष गरी यहाँहरूको चाहिँ गालीसहितको, आशीर्वादसहितको, सल्लाह सुझावसहितको माया चाहन्छु। मायाले मात्रै फुर्किन चाहन्न होइन। अनि मेरा केही कमजोरीहरू छन् भने औँलाइदिन पर्छ होइन, म सुधार्न चाहन्छु। यहाँको नितान्त यहाँका सल्लाह सुझाव चाहिँ मेरो शिरमाथि राखेर चाहिँ अगाडि बढ्न चाहन्छु म चाहिँ होइन। र तपाईँलाई, सिर्जनाजीलाई, हाम्रो मोनिकाजीलाई अनि यो युट्युब हेर्नुहुने सबैलाई चाहिँ thank you so much भन्न चाहन्छु। केही न केही जीवनका तिता मिठा अनुभवहरू सुन्ने सुनाउने अवसर दिनुभयो होइन। Thank you so मच भन्न चाहन्छु।
हस्, हाम्रो पनि दर्पण मिडियाको सम्पूर्ण परिवारको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो होइन, हाम्रो अफिससम्म यसरी आइदिनु भएको छ, thank you so much.
हजुर
र एकदमै यो समय एकदमै हुन्छ नि, आफूलाई कस्तो धेरै मेन्टेन गर्नुभएको हुन्छ कि समय अचेल चाहिँ जे होस् हामी नेपाली पनि समयअनुसार चल्ने भएको छन् होइन, तैपनि त्यो समयलाई हजुरले म्यानेज गरेर चाहिँ यहाँसम्म आइदिनु भयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। स्वागतम। अब फेरि यो सेवा गरिराख्न पाऊँ होइन, बोलिराख्न पाऊँ, तपाईँको मिडियामा आइराख्न पाऊँ होइन। तपाईँहरूले नै हो हामीलाई यो चाहिँ प्रमोसन गर्ने होइन। अब हाम्रा नयाँ नयाँ सिर्जनाहरूलाई चाहिँ दर्शक श्रोता सामु चाहिँ जानकारीको लागि पठाइदिने होइन। Thank you so much भन्न चाहन्छु।
ओके, अब हामी अन्तिममा छौँ, अन्तिममा एउटा गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ।
मैले चाहिँ एउटा गीत गरिसकेको छु। यो चाहिँ भिजिट नेपाल 2020 को अवसरमा म पनि यो बजारमा ल्याउँ भनेर कुनैबाट त्यो सरकारबाट सहयोग पनि होइन होइन, मैले आफ्नो इच्छाले पोखराको केटा चितवनको केटी बनाएर चाहिँ पर्यटकीय क्षेत्र भए हुनाले होइन, त्यो सेरोफेरोको चाहिँ स्थानहरूलाई चाहिँ समेटेर म एउटा गीत बनाएको छु। त्यसको सानो अंश होइन। केटाले भन्छ, बेग्नस्थल नि यतै पर्छ, रूपा ताल्नी पर्दछ, सारङकोटको डाँडाबाट प्याराग्लाइडिङ झर्दछ, पोखरामा आऊ पोखरामा आऊ, फेवाताल घुम्न जाउँला, त्यतै माया लाउँला, ए फेवाताल घुम्न जाउँला, त्यतै माया लाउँला बरीलाई भन्छ। केटीले चाहिँ चितवनको पहिचान बेग्लै संसार यहाँ आउँदछ, हात्तीले नि फुटबल खेल्छ अचम्मै पो लाउँदछ, चितवनमा आऊ चितवनमा आऊ, सौराहामा घुम्न जाउँला, त्यतै माया लाउँला, ए सौराहामा घुम्न जाउँला, त्यतै माया लाउँला बरीलाई। यस्तै टाइपको छ।
हस्, धन्यवाद। अब हामी त्यतै माया लाउँला।
Thank you, thank you so much.